मान्यता विपरीत यो सरकार गठन भएको छ, किनभने यो जसकेलाबाट पसेको सरकार हो।
यो राजदरबार हत्याकाण्डको पत्ता लगाएर केही पनि फाइदा मलाई लाग्दैन, केही पनि हुँदैन।
जुन राष्ट्रिय मानव अधिकार आयोगले के केलाई दोषी बनाएको होला, तिनलाई पनि निष्पक्ष कारवाही भएको छ त यो देशमा भएको छैन।
चामलको मूल्य बढिसक्यो, दालको मूल्य, दैनिक सामग्री, उपभोग्य सामग्रीमाथि यिनीहरूको कन्सन्ट्रेसन किन छैन? हिजोसम्म योभन्दा त भ्रष्टाचारीहरूको सरकार कमसेकम ठिक थियो कि नेटवर्कहरू त ठिक थियो कमसेकम, अहिले नेटवर्कै हुँदैन।
डेमोक्रेसीमा एउटा के छ भने विधिको एउटा शासन हुन्छ।
लिपुलेक लिपिया धुराहरू भारतलाई जिम्मामा हामीलाई चाहिँदैन, भारतको भाग हो। धेरै 40-45 जना रासपाका धेरै केन्द्रीय सदस्यहरू, मन्त्रीहरू पनि त्यसमा मुछिएका छन्।
अति लोकप्रिय छ अहिले जुन नेपाल सरकारले भन्नुपर्छ, नेपाल सरकारले जुन 19 साल के अरे 2058 साल जेठ 19 गतेको जुन दर्दनाक घटनाको बारेमा सत्य तथ्य जानकारीमा ल्याउँछु भनेर भन्नुभएको छ। यस्ता घटना धेरै छन्, त्योभन्दा अगाडि मदन भण्डारीको पनि होला, अरू बिचबिचमा यस्ता गम्भीर प्रकृतिका राजनीतिसँग जोडिएका घटनाहरू छन्। यो भाद्र 22 र 23 गतेको घटना, 23 र 24 गतेको घटना पनि कम दर्दनाक छैन। तर म आफू कानुनको विद्यार्थी पनि भएको नाताले कुनै पनि फौजदारी केसमा राज्यले तत्कालै जहाँ जुन घटना घट्छ त्यसको चाहिँ तहकिकात गर्नुपर्छ, त्यसका प्रमाणहरू सङ्कलन गर्नुपर्छ। त्यो प्रमाणहरूको आधारमा पछि निरूपण हुँदै जाने हो। केही चाहिँ अब कालक्रमले छिटे होला, केही ढिलो होला, तर हाम्रो यहाँ चाहिँ राज्य धेरै अगाडिदेखि नै यो कुरामा त चुकेको अवस्था छ, किनभने त्यो प्रमाणहरू धेरै नष्ट भएको अवस्था छ। राज्यले आफ्नो भूमिका निर्वाह गरेको छैन। अब यदि कारवाही गर्ने हो भनेदेखि तत्कालीन अवस्थामा मुख्य जिम्मेवारीमा, राष्ट्रको जिम्मेवारीमा बसेका मान्छेहरू त्यसको जवाफदेही वहन गर्नुपर्छ। उहाँहरूले किन आफूले गर्नुपर्ने दायित्व निर्वाह गर्नु भएन? अब आएर आज 25 वर्षपछि, लगभग 25 वर्षपछि यसलाई जुन कारवाही गर्छु, यो घटनाको सत्य तथ्य जानकारीमा ल्याउँछु भनेर जुन हुन त सरकारले भनिरहेको अवस्था छ, यसमा चाहिँ हास्यास्पद जस्तो पनि लाग्छ। यति पछि आएर यो घटना धेरै प्रमाणहरू लोप भइसकेका छन्, कतिपय जिम्मेवारीमा बसेका मान्छेहरू मरेर गइसकेका छन्, कतिपयहरू त्यतिखेर गृहमन्त्री थिए भने अहिले राष्ट्राध्यक्षको पदमा बसिरहेका छन् र उनीहरूले त्यो सत्य तथ्य खोल्लान् जस्तो लाग्दैन हामीलाई। र अर्को कुरा के हुन्छ भने नेपाली नागरिकले यो दर्दनाक घटनालाई जुन थियो त्यतिखेर, त्यो दर्दनाक घटना चाहिँ नेपाली नागरिकलाई पनि देख्न हेर्न सकिरहेको अवस्था थिएन। कर्फ्यू लगाएर एउटा खोलै खोला गोप्त बाटोबाट लगेर जुन एउटा कुकुर मरे जतिको पनि सम्मान नगरिकन त्यो दर्दनाक अवस्थाको घटनालाई एउटा इतिहासको कालखण्डमा सधैँ मतलब एउटा कुख्यातको रूपमा रहने गरी राज्यले जुन व्यवहार गर्यो, त्यो कुराहरू अहिलेको सरकारले कसरी त्यसलाई ग्रहण गर्छ? जस्तो सत्य तथ्य प्रमाणहरू लोप भइसकेको अवस्थामा, त्यो मान्छेहरू मरेर गइसकेको अवस्थामा कोही चाहिँ आफ्नो भूमिका नै मतलब बाट राष्ट्राध्यक्ष भनौँ न, गृहमन्त्री भएको मान्छे राष्ट्राध्यक्ष भयो, त्यतिखेर आइजिपी होलान्, जस्तो सुरक्षा निकायको कुरा आउँछ, जस्तो त्यहाँ त अब दसौँ हजार मिलिट्रीले तैनात गरेर गर्ने ठाउँमा त्यतिखेरको then प्रधान सेनापति उहाँले भन्नुभएको थियो कि दरबारको सुरक्षा हाम्रो जिम्मा होइन, यो संसारमा कसैले पनि सुन्न नसकेको कुरा हो। उहाँ चाहिँ एउटा आलिसान जीवन बिताइरहनु भएको छ अमेरिकामा, एजाइलम लिएर, शरणार्थी लिएर। दुनियाँमा यस्तो हुँदैन कि राष्ट्राध्यक्षमा पुगिसकेको कुरा, प्रधान सेनापति भनौँ देशको सेना प्रमुख जस्तो कुरा र महत्त्वपूर्ण बसेका मान्छेहरू शरणार्थी जीवन बिताउन जाँदैन, यसमा कुछ काला छन्। त्यसकारणले यो घटना त गम्भीर हो, सायद सरकारले गरोस्। यो कसैलाई डाम्न अथवा कुनै यसमा चाहिँ यो खराब व्यवस्था थियो र यो तन्त्र नै ठिक थिएन होला, जुन अहिले नागरिकहरू धेरैजसो मतलब मिलिट्रीले साथ दिने हो भनेदेखि मैले भन्छु 65 सालदेखि नै राजाको क्रेज घटिरहेको अवस्था छैन, राजालाई चाहिरहेको अवस्थामा यसमा राजा पनि दोषी छन्, यो संस्थै दोषी छ भन्ने प्रमाणित गराउन र सदाको लागि नेपालमा राजतन्त्र उखेल्ने काम पो हो कि भन्ने पनि शङ्का छ। तैपनि शङ्का नगरिहालौँ, गर्लान् सायद, तर प्रमाणहरू नष्ट गरेकोमा अहिले पनि राज्यहरू हिजोदेखि अहिलेसम्म यो 36 वर्षको कालखण्ड भन्छु म, कालो कालखण्डमा अहिले जुन गर्नुपर्ने तहकिका राज्यले आफूले समयमा गर्नुपर्ने जुन तहकिकातहरू, अनुसन्धानहरू, प्रमाण सङ्कलन गर्नुपर्ने कुराहरू नगरेको हुनाले त्यसमा दोषी को, ती दोषीलाई कारवाही कसरी गर्न सक्छ सरकारले? र अहिलेकै सरकारले पनि मतलब अहिले जुन राष्ट्रिय मानव अधिकार आयोगले के केलाई दोषी बनाएको होला, तिनलाई पनि निष्पक्ष कारवाही भएको छ त यो देशमा भएको छैन। यसैले यसमा गम्भीर कुरा छ र म धेरै टाइम लिन चाहन्न, अरू पनि धेरै विद्वान साथीहरू हुनुहुन्छ र हजुरहरू पत्रकारहरूलाई पनि म के आग्रह गर्न चाहन्छु, तपाईँहरू युथ पत्रकारहरू यसमा खोज तलास गरेर तपाईँहरूले गम्भीर कुरा यसमा खोज तलास गरेर नागरिक समक्ष ल्याइदिनु भयो भने अलिकति नागरिकले सुसूचित अवस्था पाउँछन् र अपराधीले यो जरो गाडेको यो मुलुकमा छ स्वार्थ एउटा जुन एउटा पदको लागि जुन एउटा अपराध कर्म गर्ने साङ्गठिक रूपमा मिलेर सबैजना मिलेर जुन गर्ने गरिने अपराध छ यो भविष्यमा नदोहोरियोस्, यो मुलुकले कहिले पनि बेहोर्न नपरोस्। यही नै मात्रै हो हामीले खबरदारी गर्नुपर्ने। अहिले जहाँसम्म अहिले यो सरकारले गर्न लागेको कामहरू जुन छ, आफू कानुनको विद्यार्थीको हिसाबमा हेर्दाखेरि प्रमाण लोप भइसकेको अवस्थामा सत्य तथ्य जुन जानकारीमा आउने र कारबाहीमा गर्ने कुरा चाहिँ एउटा मृग मरीचिका हो कि जस्तो लाग्छ भन्दै मैले मेरो आफ्नो भनाइ यहीँ राखेँ। जय नेपाल, नमस्कार।
धेरै धेरै धन्यवाद गङ्गा शर्माज्यूलाई। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटज्यूको चाहिँ छानबिन समितिको अध्यक्ष र सदस्य भएर चाहिँ जुन प्रतिवेदन पेश गर्नुभएको थियो, अब यो अब बन्ने फेरि छानबिन समितिले त्यसैलाई टेक्छ कि अन्य प्रमाणहरू पनि जुटाउँछ कि भन्ने आशा, अन्तै मोडिन्छ कि भन्ने आशंका पनि छ। आशा र आशंका बिचको यो हाम्रो पत्रकार सम्मेलनमा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनलाई म महामन्त्री रामकुमार ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, आदरणीय अध्यक्षज्यू, सहअध्यक्षज्यू र उपस्थित सज्जनवृन्द। साथीहरू, भन्नुपर्दा यो एउटा अचम्मको कुरा देखिन्छ, 25 वर्षपछि यो कुरा उठाउनु र देशको जनता भोकै छन्, नाङ्गै छन्, बाँसघाँस कपासबाट त्रसित छन्, त्यो मुद्दामा नगइकन यस्तो जुन मुद्दाको कुनै कुनै निष्कर्ष निस्किँदैन यसको, र पूर्वाग्रहमा आएर यदि कसैलाई यसमा फसाइन्छ या कोही अपराधी छन्, कोही आउँछन् यसमा, जस्तै अब प्रज्वल शमशेरजी हुनुहुन्थ्यो, उहाँ अमेरिका जानुभयो त उहाँलाई त बोलाउन सकिँदैन। त्यससँगै तारानाथ राणाभाटज्यूको जुन प्रतिवेदन छ त्यो धेरै अन्यलको स्थिति छ, किनभने राजा दिपेन्द्र, युवराज दिपेन्द्र जब मर्नुभयो त्यसपछि पनि बन्दुक चलिरहेको थियो। र यो सन्दर्भमा म भन्नुभन्दा त युट्युबमा धेरै यसमा धेरै कुरा धेरैजनाले बोल्नुभएको छ, धेरै कुरा बाहिर निस्किरहेको छ। मेरो धेरै पहिला त्यो समकालीन एडिसीहरूसँग जस्तै दिलीप सुवारजी हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मेरो कुरा भएको थियो, उहाँले पनि धेरै कुरा भन्नुभयो। त यसमा मेरो विचारमा त दिपेन्द्रको कुनै युवराजको कुनै हात थिएन जस्तो मलाई लाग्छ। एनिवे, तर गभर्मेन्टले जुन यो विषयान्तर गरिरहेको छ, सब्जेक्टलेस सब्जेक्ट बनाइरहेको छ। सब्जेक्ट के हो? एउटा गृहमन्त्री जस्तो पदमा बस्नुभएको सुदन गुरुङ, म उहाँको निन्दा त गर्न चाहदिनँ, उहाँले धेरै राम्रो काम पनि गरिराख्नु भएको छ, भ्रष्टाचारीहरूलाई समातिराख्नु भएको छ, यो प्रशंसनीय छ, यसमा कुनै डाउट छैन। तर उहाँको कन्सन्ट्रेसन महँगीमा कहाँ छ? यो जनता त्रस्त छन्, यिनीहरूसँग जुन छ तरकारीको मूल्य धेरै बढिसक्यो, डबल ट्रिपल भएको छ, चामलको मूल्य बढिसक्यो, दालको मूल्य, दैनिक सामग्री उपभोग्य सामग्रीमाथि यिनीहरूको कन्सन्ट्रेसन किन छैन? किन यिनीहरू जुन छ त्यो आफ्नो जुन समस्याहरूलाई लुकाउनको लागि चाहिँ यतातिर विषयान्तर गरिरहेको छ गभर्मेन्टले यस्तो प्रब्लमहरूलाई लिएर। प्रब्लम ल्याउनुहोस्, गुप्त रूपले गर्नुहोस्, जे गर्नु छ, यति प्रचार प्रसार गर्नुपर्ने जरुरी कहाँ छ? किन गर्नु पर्यो? देशको जनतालाई राहत दिनु पर्यो कि परेन?
आज तपाईँको बाँधको बाँध टुटिरहेको छ, फ्लड आइरहेको छ, यातायात ठप्प छ। तपाईँको जहाँ 1000 रुपियाँ भाडा लाग्थ्यो त्यहाँ 1500 रुपियाँ 50% चाहिँ भाडा बढिहाल्यो, कुनै कुनै ठाउँमा डबल भाडा बढिहाल्यो। एरोप्लेनको भाडा चाहिँ तपाईँको पहिला 3000 जहाँ 4000 जहाँ थियो त्यहाँ अहिले 7000 भइसक्यो। कति नै पेट्रोलियम पदार्थ बढिरहेको छ। इन्डियामा पेट्रोलियम पदार्थको मूल्य चाहिँ पेट्रोलको मूल्य 184 रुपियाँ नेपाली रुपियाँ पर्छ। हाम्रो देशमा त्यो मूल्य कहाँ गइरहेको छ? 225 रुपियाँ गइरहेको छ। 217 होइन, डिजलको प्राइस 225 छ कि 222 छ। एनिवे, त यो जुन हाम्रो जुन यो कुराहरूमा गभर्मेन्टको जानु पर्यो नि, जनतालाई राहत दिनु पर्यो, जनतालाई न्यानो माया दिनु पर्यो यो गभर्मेन्टले, कि जनतालाई चाहिँ सखाप पार्नु पर्यो। जनतालाई सखाप पार्ने काम गर्नु भएन। प्रजातान्त्रिक पार्टी नेपाल यदि हामी प्रगति गर्छौँ, हिजोसम्म रास्वपा पनि 2-4 जना सांसद लिएर 7 जना सांसद लिएर अगाडि बढेको हो र कमिटमेन्टमाथि कमिटमेन्ट गर्दै गयो कि म जनताको लागि गर्छु। आज जनताको लागि गरेको छ उनीहरूले? यही हो जनताको लागि गर्ने। योबाट केही पनि फाइदा हुँदैन। यो राजदरबार हत्याकाण्डको पत्ता लगाएर केही पनि फाइदा मलाई लाग्दैन, केही पनि हुँदैन। 25 वर्ष पहिला जुन बन्दुकको टोटाहरू जुनबाट हत्या भएको थियो त्यो टोटाहरू अहिले 25 वर्षपछि सरिसकेका होला। जुन उहाँ हाम्रो गङ्गा सरले भन्नुभयो, जुन मान्छेहरू त्यसमा इन्भल्भ थिए तिनीहरू चाहिँ स्वर्गीय भइसके। जुन मान्छे पदमा थिए, जुन मान्छे चाहिँ गिरिजाबाबु हुनुहुन्थ्यो उहाँ माथि गइसक्नुभयो। कोसँग के गर्नुहुन्छ तपाईँ? एउटा गृहमन्त्री, तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँलाई अब सोध्नुहोस्। यदि यसमा तपाईँ मान्नुहोस् विपक्षी दलको नेताहरू जुन भ्रष्टाचारी छन् तिनीहरूलाई फसाउनको लागि यो कुरा उठाइराख्नु भएको छ भने उहाँहरूलाई फसाउनको लागि त अनगिनत उहाँहरूको भ्रष्टाचार यहाँ देखिरहेको छ। काण्डै काण्ड छ नि। यस्तो काण्डै काण्ड भएको ठाउँमा चाहिँ 25 वर्ष पहिला भएको घटनालाई उठाएर आफ्नो जुन कमी कमजोरी छ त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ यो कुरा उठाइरहेको छ। आज रास्वपाको नेताहरूले जुन तपाईँको के भन्छ अरे यो 23 र 24 गतेको घटना भएको छ, सबै जलाइएको छ, उनीहरू मुछिएका छन् त्यहाँ। त्यो कुरालाई दबाउनको लागि, त्यो कुरालाई डाइभर्ट गर्नको लागि र जनताको सेन्टिमेन्ट्स ग्रहण गर्नको लागि चाहिँ त्यो चाहिँ सेन्टिमेन्ट्स लिनको लागि चाहिँ यो कुरा उठाइएको हो। र यो कुरा हामी जुन बौद्धिक वर्ग छौँ यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण मलाई लाग्दैन कि यसबाट कुनै किसिमको निष्कर्ष निस्किन्छ र मलाई इच्छा छ, मेरो इच्छा छ, मेरो प्रजातान्त्रिक पार्टी नेपालको उद्घोषण छ कि भाइ तपाईँ जनताको गाँसबासमाथि ध्यान दिनुहोस्, सञ्चारमाथि ध्यान दिनुहोस् कि नेटवर्कहरू छैन, मोबाइलमा नेटवर्कै गइहाल्छ, डाटै काम गर्दैन। हिजोसम्म योभन्दा त भ्रष्टाचारीहरूको सरकार कमसेकम ठिक थियो कि नेटवर्कहरू त ठिक थियो कमसेकम, अहिले नेटवर्कै हुँदैन। कहाँ गयो गभर्मेन्ट? किन देखिरहेको छैन? सञ्चार मन्त्री किन देखिरहेको छैन त्यो कुरालाई? त त्यसकारण म यो कुराको घोर भर्त्सना गर्दछु र प्रजातान्त्रिक पार्टी नेपाल पनि नेपालले बाचा गर्छ कि यो यदि अगाडि बढ्यो भने हामी यो देशमा पहिला जनता सुखी होस्, जनता बासगासबाट त्रसित नहोस्। अहिले गभर्मेन्ट 30% चाहिँ हाम्रो बासगास कपास नभएका मान्छेहरू छन् हाम्रो देशमा। यो देशको नेताहरूलाई यो कुरा थाहा हुनु हुँदैन पदमा भएका। र चरित्र हत्या कुनै आम नागरिकको हुँदैन, चरित्र हत्या पदमा भएका मान्छेहरूको हुन्छ। त्यसकारण म धेरै बोलिसकेँ। Thank you very much. Thank you.
जय राष्ट्र जय जनता भन्नु।
जय राष्ट्र जय जनता।
धेरै धेरै धन्यवाद महामन्त्रीज्यू रामकुमार ठाकुरज्यूलाई। 2058 साल जेठ 19 गते भएको त्रासदीपूर्ण रहस्यमय राजा वीरेन्द्र र उहाँको परिवारको वंश विनाश भएको त्रासदीपूर्ण कालो धब्बाको दिन जुन 25 वर्ष बितिसकेको छ, पुनः यो सरकारले चाहिँ पुनः छानबिन गर्ने जुन निर्णय गरेको छ त्यसको बारेमा हाम्रो धारणा प्रस्तुत गर्ने क्रममा वरिष्ठ उपाध्यक्ष अमर केसीज्यूलाई आफ्नो धारणा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, सदस्यज्यू, वरिष्ठ नेताज्यू, सहमहामन्त्री, महामन्त्री, केन्द्रीय सदस्य र हाम्रा अतिथि साथी तथा पत्रकार महोदयलाई सबैमा मेरो नमस्कार। आज प्रजातान्त्रिक पार्टी नेपालले राजदरबार हत्याकाण्ड 58 जेठ 19 गतेको राजदरबार हत्याकाण्डको विषयमा भर्खर मात्र नियुक्त हुनुभएका गृहमन्त्रीज्यूले छानबिन गर्ने कुरा उठाउनु भएको छ र यस विषयमा हाम्रो पार्टीको आधिकारिक धारणा यहाँ पत्रकार माझमा राख्नको निम्ति आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ। र हामी मभन्दा अगाडि भन्नुभएका वक्ता साथीहरूले भनिसक्नु भएको छ। यसलाई हामीले अब यो राजदरबार हत्याकाण्डको छानबिन गर्ने कुराहरू र यसको चाहिँ व्याघ्र भनौँ न प्रतीक्षामा जनताहरू छन्, नभएको होइन। बेला बेलामा यस्ता कुराहरू मुद्दा नउठेको पनि होइन। यो कुरा एक एक तर्फले हेर्दा सकारात्मक पनि कुरा हो, किनभने कसैमाथि देशको राष्ट्र गरिमामय राज संस्थाको एउटा वंश नै नाश हुने जस्तो घटना घट्यो। त्यो घटनामा दोषी को भन्ने कुराहरू विगतमा एउटा छानबिनको आयोग गठन भएको थियो। त्यो आयोगले तारानाथ राणा भाटज्यूलाई भनिसक्नु भएको छ, त्यो एक खालको प्रतिवेदन सार्वजनिक भइसकेको छ। त्यस कुरा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू छन्, केही सकारात्मक केही नकारात्मकहरू छन्। तर वास्तविक तथ्य के हो? तर हामीले हाम्रो प्रजातान्त्रिक पार्टी नेपाल र अथवा हामी राष्ट्रवादी विचारधाराका साथीहरूको अथवा जनताहरूको भावना के हो भने यो देखाउने कुरा मात्र होइन, वास्तविक तथ्य कुरो के हो र यसमा बाहिर आइसकेका कुरा छन्। विभिन्न खालका विदेशी सङ्घ संस्थाहरूको षड्यन्त्रबाट राजा राजदरबारप्रति जुन खालको वक्रदृष्टि पहिलेदेखि थियो र त्यसको षड्यन्त्रको शिकार र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशभित्रका चाहिँ घटनाक्रमले गर्दाखेरि राजदरबारलाई चाहिँ नेपालको राजदरबारलाई समाप्त गर्नको निम्ति एउटा रचेको एउटा षड्यन्त्र हो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। र यसले गर्दाखेरि यो वास्तविकता के हो भन्ने कुराहरूमा तत्कालीन जुन बेलाका चाहिँ मन्त्री परिषद थियो, त्यस बेलाका सेना सुरक्षामा बसेका पदाधिकारीहरू थिए, त्यसभित्र दरबारभित्र रहेका जुन कर्मचारीहरू थिए, त्यहाँका राजप्रसाद भनिन्थ्यो, त्यो राजप्रसादका चाहिँ कर्मचारीहरू थिए। ती अहिले व्यक्तिशाली भने जस्तो कतिपय बिति पनि सके, कोही छन्, जीवित छन्। र त्यो घटनाले अहिले के छ भने एउटा किंवदन्ती कथनको आधारमा मात्रै फेरि यो आयोगले प्रतिवेदन निकाल्ने हो कि र कसैलाई प्रतिशोध साध्नको निम्ति कुनै अमुक व्यक्तिलाई मात्रै टार्गेट गर्ने फेरि पनि त्यो खालको षड्यन्त्र हुनसक्छ कि भन्ने कुरा सन्देह साथीहरूले विभिन्न अहिले राष्ट्रवादी किताबमा नउठेको होइन। त्यस कारणले नेपाल एउटा छत्रछाहारी, एउटा चाहिँ राज संस्थाको छत्रछाहारीमा यसको सार्वभौम सत्ता, यसको सम्प्रभुता सधैँ रक्षा हुँदै आएको थियो। र जुन एउटा चाहिँ विदेशीहरूको यो देशलाई चाहिँ समाप्त गर्ने खालको एउटा जुन षड्यन्त्र थियो, त्यसको एउटा तगारो राज संस्था भएको हुनाले अहिले फेरि पनि राज संस्थाको एउटा चाहिँ माहौल आइरहेको छ। त्यो राज संस्थालाई फेरि कमजोर बनाउनको निम्ति, फेरि यो राज संस्थाको अलिकति बढेको वातावरणलाई बिगार्नको निम्ति यस खालका फेरि हत्कण्डाहरूको निम्ति पनि एउटा नियोजित ढङ्गले पनि यस्ता खालका मुद्दाहरू उठाउन खोजेको हो कि भन्ने किसिमको आशंकाहरू पनि हामीले उठेको छ। तर हामी के भन्न चाहन्छौँ भने अहिले त्यस बेला जुन खालका चाहिँ घटनाक्रममा सहभागी त्यस बेलाका चाहिँ घटनामा भएका थिए, त्यस बेलामा मन्त्री प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री भन्ने यसमा राजदरबार सम्बन्धीको व्यवस्थाको पनि मन्त्रालय थियो, कतिपयलाई थाहा नहोला त्यो, किनभने त्यो हेर्ने प्रधानमन्त्रीकै उसमा पर्थ्यो, मातहत पर्थ्यो। त्यसले गर्दाखेरि राजदरबार सम्बन्धी हेर्ने मन्त्रालय प्रधानमन्त्री हेर्ने कुरा त्यस बेला गिरिजाप्रसाद कोइराला पनि त्यस बेला त्यत्तिकै दोषी थियो, तर उहाँ अहिले हुनुहुन्न, बितिसक्नुभयो। त्यसले गर्दाखेरि अब हामीले यो कुराहरूलाई धरातलदेखि नै र अझ राम्रोसँग स्पष्ट रूपमा तथ्य किटानीका साथ सत्य तथ्यलाई बाहिर ल्याउन सकोस् भन्ने कुरा चाहिँ हामी अब एउटा अपेक्षा मात्र गर्दछौँ। कसैप्रति पूर्वाग्रह गरेर आउने प्रतिवेदन फेरि पनि के छ भने जनताले चाहिँ मान्य हुँदैन। यो कुरालाई चाहिँ अब अहिले चाहिँ छानबिन गर्छु भन्ने जुन गृहमन्त्रीको उद्घोष छ त्यो कुरामा चाहिँ हेक्का होस् भन्ने म यहाँ भन्न चाहन्छु। र अहिलेको जुन राजनीतिक परिवेश छ, अहिलेको जुन राजनीतिक घटनाक्रम छ, अब अहिले भदौ 23-24 गतिको घटनाक्रमलाई पनि त्यसरी आयोग मानव अधिकार आयोगले चाहिँ एउटा प्रतिवेदन दिएको छ। त्यस्तै किसिमका घटनाक्रमहरू अरू खालका घटनाक्रमहरू पनि अब नेपाल सरकारले त्यस बेला छानबिन गरेर चाहिँ प्रतिवेदन दिने कामहरू भएका थिए। ती घटनाहरू पनि के छ भने एउटा दराजमा थन्काउने काममा चाहिँ भएको छ। र अहिले वास्तवमा हेर्ने हो र यदि समानान्तर हिसाबले समतुल्य अथवा समता हिसाबले चाहिँ हामीले हेर्ने हो भने त्यो खालका चाहिँ सबै किसिमका चाहिँ छानबिनहरूलाई चाहिँ सरकारले चाहिँ यो कारवाही गर्ने चाहिँ एउटा अठोट लिनुपर्छ। त्यो नै सुशासनको चाहिँ एउटा के छ प्रतिबिम्ब हो। त्यसका नाराले मात्र सुशासन हुँदैन भन्ने हो भने यहाँ डेमोक्रेसीका कुराहरू आएको छ। डेमोक्रेसीमा एउटा के छ भने विधिको एउटा शासन हुन्छ, विधिले के भन्छ भन्दा कानुन पनि कानुन अनुसार चल्नुपर्छ भनेको छ। तर यो कानुन पनि कानुन अनुसार चल्नुपर्छ भन्ने मान्यता विपरीत यो सरकार गठन भएको छ। किनभने यो जसकेलाबाट पसेको सरकार हो। कुनै दिन दुई तिहाईको सरकारको दम्ब छ भनेर आफूले जे जस्तो किसिमको चाहिँ पूर्वाग्रही साध्ने किसिमले आउँछ भने फेरि पनि यो त्यही जसकेलाबाट भाग्नुपर्ने स्थिति पनि नबन्न सक्ला भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो सरकारको हैसियत के हो भन्दाखेरि आज हामीले एउटा प्रिन्सिपल्ली हेर्ने हो भने पनि, किनभने यो आवधिक यो संविधान छ, किन यो संविधान नपाउँदा नयाँ संविधान बनेको भए, नयाँ परिस्थिति नयाँ व्यवस्थाको अवस्था भएको भए यसलाई एउटा लेजिटिमेसी दिने अवस्था थियो। तर संविधान चाहिँ पुरानो, राष्ट्रपति पुरानो, तर प्रधानमन्त्री छान्ने, चुनाव निर्वाचन गर्ने, निर्वाचन निरङ्कुशको शैलीमा जुन यो निर्वाचन फागुन 21 गतिको निर्वाचन भयो त्यो चाहिँ विधि सम्मत होइन, त्यो चाहिँ विधिको शासन अन्तर्गत पर्दैन। यो कानुन पनि कानुन अनुसार चल्नुपर्छ भन्ने एउटा विधिक सम्प्रभुताको मान्यता छ, त्यो मान्यताभन्दा विपरीत छ। यो कुरो पनि हेक्का गर्नुपर्छ। त्यसकारण हामीले यो जसकेलाबाट पसेको सरकार हो, यसलाई त खालि के छ भने यो मान्नको लागि मानेको मात्र सरकार हो वास्तवमा भन्ने हो भने। यसलाई यो चाहिँ मैले सैद्धान्तिक ढङ्गले भन्दैछु होइन। त्यसले गर्दाखेरि यसले दायाँ बायाँ गर्छ भने हिजो दुई तिहाई सत्ता त काङ्ग्रेस एमाले र माओवादीको पनि त त्यही दुई तिहाई सरकार निर्वाचित सरकार थियो, जसरी चाहिँ 23 र 24 गतिको चाहिँ जनताको आक्रोशले भगायो होइन, त्यसलाई ध्वस्त बनाइदियो, त्यसलाई चाहिँ खारेज गर्यो भनौँ। त्यस कारणले गर्दाखेरि लेजिटिमेसी भन्ने कुराहरू जनताको सम्प्रभुताको भन्दा अगाडि केही पनि होइन। सबैभन्दा ठुलो जनताको सम्प्रभुता हो भन्ने कुरा अहिलेसम्म मानेसम्मको लागि मात्रै मानेको हो यो कुरा। यदि जनताले नमानेको अवस्थामा यस्ता खालका दुई तिहाई सरकारहरू धेरै पटक भत्किएका छन्, धेरै देशमा भत्किएका छन्। बङ्गलादेशमा पनि हाम्रो उसले चाहिँ हाम्रो यो आन्दोलनबाट भागेको थियो, अब त्यो शेख हसिना, त्यो सरकार पनि बहुमतको सरकार थियो। त्यसले गर्दाखेरि बहुमत भन्ने कुरा एउटा अङ्क मात्रै हो, किनभने जनताको अधिकार, जनताको सम्प्रभुताको अधिकार भनेको यति बलियो हुन्छ कि यो राजनीतिक अधिकारको सर्वोत्तम अधिकार हो र त्यो अधिकारभन्दा अरू माथि केही पनि सक्दैन। त्यसकारण यसलाई हेक्कामा राखेर अहिलेको सरकारले चाहिँ के छ भने आफ्नो हैसियत बुझेर आफ्नो काम कारवाही सञ्चालन गरोस्। जनताको विरुद्धमा देश र जनताको हित विपरीत कुनै पनि काम गर्छ भने फेरि पनि 23 र 24 गतिको घटना नदोहोरिन भन्न सकिन्न। हस्, धन्यवाद। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्ष अमर केसीज्यूलाई। जेठ 19 गते भएको विभत्स हत्याकाण्डको छानबिन गर्ने सरकारी निर्णयको कस्तो जनमानसमा असर परेको छ र विभिन्न व्यक्तित्वहरूको कस्तो धारणा छ भन्ने विषयमा आयोजित यो पत्रकार सम्मेलनमा प्रजातान्त्रिक पार्टी नेपालका वरिष्ठ नेता नरेन्द्र मान सिंह श्रेष्ठज्यूलाई आफ्नो धारणा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई म प्रजातान्त्रिक तर्फबाट सबैलाई म नमस्कार छ। म यस पार्टीमा चाहिँ आज जुन यो राजाको जुन वंशनाशको चाहिँ 19 गतेको घटनाक्रममा यो आज प्रोग्राम राखेकोलाई मलाई धेरै खुसी लागेको छ। किनकि जुन यो चाहिँ हाम्रो चाहिँ जुन राजाको वंशनाश भयो त्यो टाइममा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो। तर गिरिजाप्रसाद कोइरालाले एउटा के इङ्गित गर्दै गर्थ्यो भन्दाखेरि जहिले पनि नेपालमा grand design, grand design, grand design. त्यो ग्रान्ड डिजाइनमा के थियो भन्दाखेरि सबै विदेशीको यहाँ चलखेल रहेछ। विदेशीको चलखेल के थियो भन्दाखेरि एउटा के थियो भन्दाखेरि उनीहरूको एउटा अठोट के थियो भने जबसम्म हामी दरबारलाई ढाल्दैनौँ तबसम्म छ नि हामीले यहाँ केही गर्न सक्छौँ भने उनीहरूको त्यो भावनाहरू थियो। त्यही अनुसारले सबै यहाँ चाहिँ मान्छेलाई खैद गरेर दुनियाँ हेरेर कुन किसिमले राजदरबारले चाहिँ सिधाइहाल्यो भने। त्यस कारणले हामी नेपाली जनताको एउटा धारणा के छ भन्दाखेरि यदि यो राजदरबार हत्याकाण्डको विषयमा छ नि यदि यो सरकारले छ नि सुदन गुरुङ गृहमन्त्रीले यदि उदाहरणका सब सत्य तथ्य अगाडि ल्याउँछ भने हामी जनतालाई धेरै खुसी पनि लाग्छ। किनकि त्यो हाम्रो मनको छ नि मुटु नै छिनेर गएको भावना थियो। त्यस कारणले त्यो चिजलाई चाहिँ नि अहिले पनि नेपालमा कसो भन्दाखेरि विदेशीहरूले यस्तो ग्रान्ड डिजाइन रचिरहेको छ, त्यो ग्रान्ड डिजाइन अन्तर्गत अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, दुई तिहाईको सरकार छ, यसले जे पनि गर्न सक्छ। अहिले हामीलाई पनि शङ्का लाग्छ यसले भोलि पर्सि के गर्छ के गर्छ। आज किनभने कि अब अनेक किसिमको चाहिँ हामी सूचनाहरू पाउँछौँ, त्यो सूचना अनुसारले अब यो कहिले चाहिँ सिक्किमको कुरा ल्याउँछन्, कहिले कस्तो कुरा ल्याउँछन्, कहिले कस्तो कुरा ल्याउँछन्, तर के गर्छ भन्ने कुरा अहिले पनि हाम्रो छ नि स्वतन्त्र पार्टीले छ नि कता बग्छ के बग्छ भन्ने कुरामा चाहिँ अहिले पनि हाम्रो शङ्का छ।
हाम्रो देशको लागि माया छ। त्यस कारणले हामी नेपाली जनता सब मिलेर यो ग्रान्ड डिजाइनलाई हामी चाहिँ यहाँ विदेशको ग्रान्ड डिजाइनलाई हामी चाहिँ तोडेर फ्याँक्न सक्नुपर्छ। जबसम्म यो नेपाली जनताले ग्रान्ड डिजाइन यो विदेशको हामी चाहिँ तोडेर फ्याँक्न सक्दैनौँ तबसम्म हामी नेपालीहरू छ नि हाम्रो प्रगति पनि हुँदैन, केही पनि हुँदैन। खालि हामी कसो भन्दाखेरि आज यो छ भोलि यो छ, खालि उसको पछि पछि मात्रै दौडेर काम छैन। त्यस कारणले यो जुन यो रातो हत्याकाण्ड जुन यो सुजन गोले जुन गृहमन्त्रीले गर्न लाग्नुभएको छ यो धेरै राम्रो कुरो हो। यसमा सफलता प्राप्त गरोस् भन्ने म धारणा राख्दै दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
धारणा आफ्नो पस्किनको लागि प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष राष्ट्रवादी नेता तारानाथ लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि केही प्रश्न भए अनि विष्णु भट्टराईज्यूले फेरि तपाईँहरूलाई जवाब दिनुहुनेछ।
पस्किनुहुन्छ भने धन्यवाद सहमहामन्त्री रघु नेउपानेज्यू, पार्टीका सहअध्यक्ष विष्णु भट्टराईज्यू, वरिष्ठ नेता नरेन्द्र मान श्रेष्ठज्यू, वरिष्ठ उपाध्यक्ष अमर केसीज्यू, महामन्त्री रामकुमार ठाकुरज्यू, केन्द्रीय सदस्य नव पन्तज्यू र केन्द्रीय सदस्य पुरुषोत्तम खड्काज्यू र तेस्रो आँखा यो सरकारको गरेका अवधारणाहरू जनता सामु ल्याइदिने पत्रकार सम्पूर्ण साथीहरू, म हार्दिक नमन गर्न चाहन्छु। आज हामीले पत्रकार सम्मेलन किन गर्नु पर्यो? भर्खर अस्ति हामीले सरकारलाई 14 विधेयक पृष्ठको संशोधन संविधानमा के के राख्दाखेरि उपयुक्त हुन्छ र मुलुक अगाडि जान्छ भनेर हाम्रा सहअध्यक्ष विष्णु भट्टराईले जो लेख्नुभएको थियो त्यो 14 विधेयक पृष्ठको संशोधन पत्र हामीले सरकारलाई बुझायौँ र आज हामीले फेरि पुनः यही ठाउँमा पत्रकार सम्मेलन किन गर्नु पर्यो भनेर हामी यहाँ उपस्थित भएका छौँ। पत्रकार साथीहरू, आजै स्वर्गीय श्री 5 महेन्द्रको जन्म जयन्ती, जो यो मुलुकलाई नयाँ मुलुक दिने स्वर्गीय श्री 5 महेन्द्र हुन्। यो मुलुकलाई स्थायित्व दिने, स्वाधीनता बचाउने, सार्वभौम बचाउने मुलुक, सिङ्गो मुलुक कसैको अधीनमा नरहेको मुलुकलाई बचाएर अगाडि लैजाने स्वर्गीय श्री 5 महेन्द्र हुन्। त्यसैले गर्दा उहाँलाई हामीले सधैँभरि सम्झिनुपर्छ, सम्झिरहनुपर्छ र उहाँकै जेठो छोरा स्वर्गीय श्री 5 वीरेन्द्र वीर शाहदेव सरकारका सपरिवार वंशनाश 2058 जेठ 19 गते राति जो हरेक बिहिबार बिहिबार भेटघाट कार्यक्रममा उहाँ हुन्थ्यो, त्यही कार्यक्रमलाई टार्गेट गरेर त्यो घटना घट्यो। त्यो घटना घट्नुपर्ने कारण किन म यहाँहरू समक्ष ल्याउन चाहन्छु। अघि हाम्रो सहअध्यक्षले केही कुरा ल्याउनु पनि भयो, म पनि यहाँहरूलाई यी कुरा जगजाहेर गर्न चाहन्छु। राजा वीरेन्द्रले सबै नेपालीहरूको नागरिकता विधेयक वंशजको आधारले दिनुपर्ने, तर गिरिजा प्रसाद कोइराला जो कुलङ्गार हुनुहुन्छ उहाँले नागरिकता विधेयक पास गरेर महाराज राजको बाहुलीमा लालमोहर लाउन पठाउँदा राजा वीरेन्द्रले त्यो लालमोहर नलाइकन उहाँले फर्काइदिनु भयो। किनभने नेपालका वंशजको आधारले मात्रै नागरिकता वितरण गर्नुपर्दछ र विदेशीहरूलाई नागरिकता दिनु हुँदैन भनेर त्यो लालमोहर नलाइकन फर्काइदिएको कारण एउटा उहाँको वंशनाशको एउटा आधार त्यो तयार भएको थियो। जो भारतीय रग र 17,000 मान्छे मार्ने मराउने प्रचण्डजी जो हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ उहाँ, अहिले आफ्नो पार्टी परित्याग गरेर उहाँ अर्को पार्टी कुन पार्टी खोलेर उहाँ हिँड्नु भएको छ, जसले 17,000 मान्छे मार्नुभयो, यो मुलुकलाई नयाँ मुलुक बनाउँछु भनेर हिँड्नुभयो, यो मुलुकलाई स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछु भनेर उहाँ हिँड्नुभयो। उहाँले आज मुलुकलाई खोक्रो मात्रै बनाउनु भएन, आज विदेशीको रणभूमि पनि यो नेपाललाई बनाउनु भयो। उहाँ गिरिजा प्रसाद कोइराला भन्दा झन् कुलङ्गारमा देखिएर अहिले अगाडि आउनु भएको छ।
र अर्को, नेपालमा सार्क सम्मेलन हुँदा राजीव गान्धी भारतका तत्कालीन प्रधानमन्त्रीले आफ्नो श्रीमतीलाई पनि नेपाल लिएर आउनुभयो। सोनिया गान्धीलाई नेपाल ल्याउँदा पशुपतिनाथको दर्शन गर्न जानुपर्ने, राजीव गान्धी पशुपति दर्शन गर्न जानुभयो, तर उहाँको श्रीमतीलाई उहाँ क्रिस्चियन भएको नाताले उहाँलाई पशुपतिमा दर्शन गर्न अनुमति दिएन। दोस्रो कारण उहाँको वंशनाशको यो आधार, बलियो आधार, यो आधार हो। तपाईँले लेखेर राखिदिनुहोस्, देखाइदिनु, ल्याइदिनुहोस्। यी आधार सँगसँगै नेपालका प्रधान सेनापति जो प्रज्वल शमशेर राणा र दरबारमा घेरिएको जो आर्मीहरू हुनुहुन्छ थियो त्यसबेला, यसलाई शुद्ध मिलाउने जो प्रज्वल शमशेर राणा भारतले किन्यो, रले किन्यो, उहाँ अहिले अमेरिकामा गएर रिफ्युजी भएर बस्नुभएको छ। एउटा नेपालको प्रधान सेनापति जस्तो व्यक्ति आज नेपाललाई परित्याग गरेर भोलि मैले पनि जेल जानुपर्ने अवस्था आउँछ, यी कुराहरू आउलान् भनेर त्यो डरले उहाँ गएर रिफ्युजी भएर बस्नुभएको छ नेपाल। यही हो। यही कारणले प्रज्वल शमशेर राणा, प्रचण्ड र गृहमन्त्री अहिले राष्ट्रपति हुनुहुन्छ, आसीन हुनुहुन्छ उहाँ। गोल्छे सार्कीले ठ्याम्का लाउँदा पनि उहाँ नहेर्नु, उहाँले नटेर्ने मान्छे गोल्छे सार्कीले दुई तिन ठ्याम्का लाएको थियो। त्यस्तो व्यक्ति अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ। गृहमन्त्री हुँदा उहाँ पनि यसमा सहयोगी हुनुहुन्छ, अनिवार्य हुनुपर्छ। र हरेक दुर्गा प्रसाईकै कुरा ल्याउँदा अर्का कुलङ्गार बाबुराम भट्टराई यो मुलुकलाई नयाँ मुलुक बनाउँछु र मुलुकलाई नेपाललाई भारतमा लिएर गाभ्छु भन्ने व्यक्ति, यिनै व्यक्तिको नाकमा खोर्सानी हालेर सोध्ने भने फटाफट बाबुराम भट्टराईले भन्छ र प्रचण्डले पनि यी कुरा अगाडि ल्याउँछन्। प्रचण्डको चाहिँ तिघ्रा सेरेर अमिलो हालेर अनि नुन हालेर अनि पिरो हालेर त्यो खोर्सानी हालेर दल्नुपर्छ अनि प्रचण्डले पनि आफ्नो कुरा ल्याउँछन्। नेपालमा कसरी महाराज राज स्वर्गीय वीरेन्द्रको वंशनाश भयो गरियो त्यो रात भन्ने कुरा त्यो आउँछ। र यहाँ कुरा आएको छ जो प्रतिवेदनमा तारानाथ राणाभाटले जुन भन्नुभएको छ, भट्टटट्ट भट्टटट्ट कुरा ल्याउनु भएको छ उहाँले। एउटा व्यक्तिले नसामा रुमलिएर उठ्न पनि नसक्ने अवस्था बोकेर लगेर कोठामा सुताइदिएको व्यक्तिलाई जो युवराज दिपेन्द्रलाई उठेर दुई हातमा कम्बट ड्रेस लाएर हतियार ल्याएर त्यस्तो व्यक्तिले हिर्काउँदैन, मार्दैन र आफ्नो बाउआमालाई पनि एउटा हेर्नुहोस् त्यसरी मार्दैन। त्यस बेला राति दिपेन्द्रको मुकुटधारी व्यक्तिहरू त्यहाँ घुमेका थिए। त्यहाँ त्यो अनुमति हेर्नु, 3-4 राउन्ड 3-4 वटा बाटा त्यहाँ भित्र महाराज राजलाई भेट्ने ठाउँमा जानुपर्ने अवस्था छ। त्यो कसरी छिटो लिएर गए? त्यो दिपेन्द्रको त्यो मुकुट दिपेन्द्र सरकार आउनुभयो आउनुभयो भनेर त्यो छोड्ने अवस्था त्यो सिर्जना गरियो। त्यही कारणले पनि त्यहाँ भट्टटट्ट पड्काउने काम, मार्ने काम गरियो। जो दिपेन्द्र मरिसकेका थिएनन्, छटपटाइरहेको अवस्था थियो, त्यस्तो व्यक्तिले आफैले आफैलाई गोली हानेर मर्छ, मारिन्छ। त्यो अवस्था नभएको कारणले गर्दा यो मुलुकमा जो अहिले सुदन गुरुङ गृहमन्त्रीले अघि भन्नुभयो सदस्यले, पहिला गृहमन्त्री हुँदा कुरा नआउने, अहिले किन आयो कुरा होला? उहाँले यो मुलुकको चरित्र र उहाँलाई पनि कहीँबाट प्रेसर आयो होला यो लिए कुरा, अनि नेपालमा राज संस्था पुनर्स्थापित गर्न सजिलो हुन्छ तपाईँहरूलाई भन्ने कुरा होला। तर एकातिर यो छ भने अर्कातिर बारबारा फाउन्डेसनका उहाँहरू सदस्य, उहाँका आज्ञाकारी छोराहरू, उहाँले कसरी यो कुरालाई लिएर आउनु? एकातिर तत्कालीन सरकारले 5 बुँदे सम्झौता गर्ने, राजा र दलबिच मिलेर, र राजाले यी कुराहरू अगाडि ल्याइदिने अनि त्यो लत्याएर राजालाई पाखा लाउने कतिको सान्दर्भिक। र आज प्रचण्डजीले पनि भोग्नुभयो होला, जो मैले बारबारा फाउन्डेसन सदस्य दिएर बाहिर निकालेको थियो, त्यस्तो व्यक्तिलाई मैले नागरिकता दिएर राखेँ। वामदेवजीलाई पनि थाहा होला, राखियो। आज आफैलाई खाने वस्तुले एउटा उखान छ, माकुराले बच्चा पाउँछ अरे, थुप्रो हुन्छ अरे 100-150 वटा, तर पछि ती माकुरालाई त्यसैले खाइन्छ अरे, आमालाई नै खाइन्छ अरे। त्यसरी अहिले प्रचण्डलाई खाइरहेको अवस्था छ। उसले बोलिरहनु पर्ने अवस्था अब मैले देख्दिनँ। उहाँ भन्नुहुन्छ यो स्वाधीनता, यो राष्ट्र, राष्ट्रियता र गणतन्त्र ल्याउने मैले काम गरेँ। गणतन्त्रले के दियो नेपाललाई, के ल्यायो? आज विदेशीको क्रीडास्थल एमसिसी बिआरआई नेपालमा ल्याउने काम गर्यो। नेपाललाई एउटा चाहिँ रणभूमिको अवस्था सिर्जना गर्ने अवस्था आयो। स्वर्गीय राजा वीरेन्द्रले हेर्नुहोस्, 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल भनेर भनिएको होइन। आज त्यसलाई लथालिङ्ग राजा वीरेन्द्रले गरेको कार्यहरू आज लथालिङ्ग भए। यत्र हेर्नु, 200-300 उद्योगहरू कौडीका मूल्यमा बिक्री गरियो। किन गरियो भने नेपालका छोराछोरीले खाडी मुलुकमा 45-50 डिग्रीको गर्मीमा पठाउनका लागि यो खाली हेर्नु यी उद्योगहरू बेच्ने काम, बिक्री गर्ने काम गराइयो, गरियो। यो त विदेशीको भरले हेर्नु, यो नेपालीले उनीहरूले बुझेको होइन। तर अर्कोतिर कुलङ्गार गिरिजाप्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा यी सम्पूर्ण कार्य आँखा चिम्लेर उहाँले यो गर्नु, किनभने राजा र उहाँ बिचको टसल थियो। राजाले उहाँलाई प्लेन काण्डमा मुद्दा लगाएको थियो। त्यो मुद्दाको बारेमा गिरिजाप्रसाद आफ्नी छोरीलाई, विदेशीलाई दिएको छोरीलाई नेपालमा ल्याएर राखेर सुजाता कोइरालालाई झन् त भारतको पिट्ठू, अहिले पनि उहाँले भन्छ लिपुलेक लिपुवा धुराहरू भारतलाई जिम्मा लाऊ, हामीलाई चाहिँदैन, भारतको भाग हो। अराष्ट्रिय व्यक्ति, त्यस्ता व्यक्तिलाई हामीले कारवाही गर्न सकेनौँ, त्यस्ता व्यक्तिलाई हामीले निकाला गर्न सकेनौँ। र गिरिजाप्रसाद, तत्कालीन गिरिजाप्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा उहाँ पछि द्वितीय राष्ट्रपति भएर बस्नुभयो र त्यही टेन्सनले गिरिजाप्रसाद कोइरालाको स्वर्गवास पनि भयो। मैले तत्कालीन गिरिजाप्रसाद कोइरालालाई 64 माघ 4 गते धर्मनिरपेक्ष राष्ट्रसभालाई पाखा लाउँदा मैले ज्ञापन पत्र दिन गएको थिएँ, त्यस बेला गएको थिएँ म, र मैले उहाँलाई ज्ञापन पत्र दिएर भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँले हामी 94% ओमकार परिवार हौँ, यो मुलुक हजारौँ हजार वर्षको धर्म 240 वर्षको राष्ट्रसत्तालाई तपाईँले किन पाखा लाउनु भयो भनेर यिनै कुरा राखेर गर्दा म उहाँले रोएर म हेर्नु ताराजी तपाईँले बहुत मार्मिक कुरा गर्नुभयो, मैले यो गरेको होइन, यो कहाँबाट आयो त तपाईँले नगरे, तपाईँ मुलुकको प्रधानमन्त्री, तपाईँ नगरे कहाँबाट आयो, यिनै प्रश्न गर्दाखेरि उहाँले एकदम क्षमा माग्नुभयो। म मरिहालेँ भने मरिहालेँ, तर म मुलुकमा संवैधानिक राजसंस्था पुनर्स्थापित गर्छु। मेरा दाजुले भनेको भारतमा निर्वासन हुँदा नेपालमा उहाँ पनि काण्डे काण्ड लाउने अवस्था सिर्जना भएको हुनाले भारतले अब नेपाल खान्छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्री बीपी विश्वेश्वर प्रसाद कोइरालाले बुझेपछि नेपाल निर्वासन आएपछि उहाँलाई एयरपोर्ट पक्रियो, उहाँले बोलेको थियो राजाको घाँटी र मेरो घाँटी सँगै हुन्छ भनेर उहाँले बोल्नुभयो। त्यही कुरालाई अङ्गीकार गरेर गिरिजाले भन्नुभयो म यो मुलुकमा राजसंस्था पुनर्स्थापित गर्छु, वैदिक सनातन म स्थापना गर्छु। ठुलो गल्ती भयो, एकपल्ट तपाईँले प्रचण्डलाई पनि भेट्नुहोस् र सुभाष नेमाङलाई पनि भेट्नुहोस् है, यसरी दिनुहोस् है भनेर उहाँले भन्नुभयो। र मैले सुभाष नेमाङलाई तपाईँ पारुहाङ, तपाईँ पूजा गर्ने, चुला चौका पूजा गर्ने भनेर उहाँलाई पनि मैले भने, यो मैले गरेको होइन, प्रधानमन्त्री कार्यालयमा जे चिठी आयो त म सभामुखको हैसियतले मैले पढेर मात्रै सुनाएको भन्नुभयो। मलाई प्रचण्डजीले मलाई भेट्टै दिनु भएन, मैले पटक पटक प्रचण्डसँग भेट्न चाहेँ, उहाँले भेट दिनु भएन। यी कारणले गर्दाखेरि पनि यो मुलुक आज अस्तव्यस्त बनाउने काम यो गणतन्त्रवादीहरूले गरे। जो अघि सदस्यले भन्नुभयो 12 बुँदे सम्झौता भारतमा भूमिमा गएर बस्ने अनि नेपालमा राज संस्थालाई सदाका लागि बिदा गर्ने अनि मुलुक हामी बनाउँछु भनेर चुर्लुम्मा भ्रष्टाचार गरेर हेर्नुहोस् 50-60वटा काण्डै काण्ड काण्डै काण्डका नायक प्रचण्ड, केपी ओली, देउपा, आज देउपा नेपालमा बस्नु सक्नुभएको छैन, उहाँ भागेर विदेशमा गएर बस्नुभएको छ। नेपालको 5-5 चोटि प्रधानमन्त्री भएको व्यक्ति यी प्रज्वल शमशेर जबरा जस्तै हेर्नुहोस्, घरको खाडोमा पानी, हामी त घरमा त पानी राख्ने ट्याङ्की बनाउँछौँ, उहाँले त पैसा राख्ने ट्याङ्की बनाएर अरूहरू पैसा त्यो ट्याङ्कीभित्र राख्ने यी कम्युनिस्ट काङ्ग्रेसहरू यो अवस्थाका हेर्नु, केपी ओली ठुला कुरा गरेर ठुला कुरा गर्ने अनि मुलुक बनाउँछु भन्ने अनि भ्रष्टाचारका काण्डै काण्ड। म भ्रष्टाचारीहरूको अनुहार हेर्दिनँ, देख्दिनँ, म हेर्दिनँ र त्यस्तो भ्रष्टाचारी पाए म कारवाही गर्छु भन्ने अनि उहाँ बोल्ने मन्त्रीहरूको भ्रष्टाचार गरेको सम्पत्ति जाँचबुझ हुँदैन, अख्तियारले जाँचबुझ गर्न पाउँदैन भन्ने अभिव्यक्ति दिने, जे मन लाग्यो त्यही गरेको कारणले मुलुक अस्तव्यस्त भयो। यी कारणले गर्दा त्यसैले म आज्ञा यहाँ म भन्न राख्न चाहन्छु, जो सुदन गुरुङले जो कुरा अहिले ल्याउनु भएको छ, मुलुकमा कसरी मुलुकलाई लैजाने, कसरी मुलुक बनाउने, कसरी मुलुकलाई यो गर्ने कुरामा भने उहाँले बाह्र बाह्र फाउन्डेसनको कुरा ल्याएर मेरा बाबु बाजे हुन्, मेरा यिनी पिता हुन् भन्ने कुरा नल्याइकन स्वच्छ इमान्दारिता साथ यो मुलुकमा संवैधानिक राज संस्था तपाईँले यी ल्याउनेलाई कारवाही गर्नुपर्छ। यी रका एजेन्ट जो छन् नेपालमा, यिनीहरूलाई नेपालमा राख्नु हुँदैन र प्रचण्डलाई यो कुरा ल्याएर प्रचण्डसँग यी कुरा कसरी यो सरकारले सोध्छ कसरी यो सरकारले त्यसको बारेमा छानबिन गर्छ, बाबुराम भट्टराईलाई कसरी ल्याएर छानबिन गराइन्छ र रामचन्द्र पौडेललाई पनि यो छानबिनको दायरामा ल्याउनुपर्छ। राष्ट्रपति भएर त्यसरी बस्नु मिल्दैन, गृहमन्त्री हुँदा यो भएको कार्यको छानबिन गर्नुपर्छ। मरेर गएका व्यक्ति सिद्धिए सकिए, त्यसरी हेर्नुहोस् यो वंशनाश भएको कुरा हेर्नुहोस्, सानो कुरा छ हेर्नु। राजा भनेको राजा यो मुलुकलाई स्वाधीनता सार्वभौमबाट बचाइरहेको यो देश, स्वतन्त्र देश, कसैको अधीनमा नभएको देशलाई राजाहरूले बचाइरहेको देश, उनीहरूले लाछना लाए। राजा वीरेन्द्रको वंशनाश भएको भोलि भाष्य नीति प्रचार गरे भारतीय मिडियाले, राजा ज्ञानेन्द्रले मारेको भन्ने प्रचार गरे, राजा दिपेन्द्रले मारेको भन्ने प्रचार गरे। यी कुरा उनीहरू जोखिन गरिएका कुरा हुन्। कोही दुर्गा प्रसाईले भने चाहिँ नाका खोर्सानी हालेर सोधेपछि थाहा हुन्छ। र राजा ज्ञानेन्द्र महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार निष्कलङ्क हुनुहुन्छ, यस कुरामा उहाँ हुनुहुन्न। र यो नेपालमा यहाँ पोखरामा हुनुहुन्थ्यो उहाँ त्यो दिनको रात, यो कुरामा उहाँलाई हेक्का पनि भएको होइन। र उहाँलाई भर्खर भर्खर राजा भएको हुनाले उहाँले बोल्ने छानबिन गरेर अगाडि ल्याउने पनि दायरा दिएन। हतार हतार तारानाथ राणाभाटको संयोजकमा बनेको त्यो छानबिन समितिले भट्ट भट्ट पड्काएर उसले आफ्नो प्रतिवेदन तारानाथ राणाभाटले दियो, सही ढङ्गले आएको थिएन। र यही 23-24को जसरी आन्दोलन भयो यो त्यो अवस्था सिर्जना भएको हुनाले अब मानवाधिकार आयोगले पनि प्रतिवेदन पेसेको छ। त्यो कुरालाई पनि यो सरकारले कसरी अगाडि ल्याउँछ, धेरै 40-45 जना राजसभाका धेरै केन्द्रीय सदस्यहरू मन्त्रीहरू पनि त्यसमा मुछिएका छन्। यसलाई सत्य तथ्य ल्याउने काम यो सरकारले गर्नुपर्छ र चोकिनुपर्छ हो भने, होइन भने फेरि विखण्डन भएर भोलि तपाईँहरूप्रति नै कारवाही गर्ने अवस्था सिर्जना नहोस्। र सुदन गुरुङलाई म र बालन सरकारलाई म भन्न चाहन्छु, भोलिको दिनमा पनि यो चोखो अवस्था सिर्जना गरेर नेपाललाई नयाँ नेपाल बनाएर यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेर अगाडि जाने प्रेरणा मिलोस्, गर्न सक्नुहोस्। त्यो तपाईँहरूको हातमा छ, बहुमत छ, तपाईँ दुई तिहाई छ, तपाईँले गरेर अगाडि लैजान म पत्रकार साथीहरूलाई आग्रह गर्दछु। हामीले पनि भोलिका दिनमा